नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुले स्क्रिनमा देखिरहनु भएको जस्तो ब्ल्याक इफेक्ट भिडियो बनाउने तरिका सिकाउन गएको छु। र साथीहरू, तपाईहरुले पनि ब्ल्याक इफेक्ट भिडियो बनाउन चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरिदिनु भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र साथीहरू, तपाईहरुले ब्ल्याक इफेक्ट भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरू। र तपाईहरुले एप्लिकेसन इन्स्टल गर्नको लागि गुगल प्ले स्टोरलाई ओपन गरेर तपाईहरुले के सर्च गर्नु होला भन्दा तपाईहरुले अलाइट मोसन लेखेर सर्च गर्नु होला साथीहरू। र तपाईहरुले अलाइट मोसन लेखेर सर्च गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई तपाईहरुले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला साथीहरू। र इन्स्टल गरिसकेपछि तपाईहरुले यहाँ ओपन देख्न सक्नुहुन्छ। तपाईहरुले यो एप्लिकेसनलाई ओपन गर्नुपर्ने छ। मैले इन्स्टल गरिसकेको छु, त्यसैले यसमा ओपन देखाइरहेको छ र तपाईहरुले पनि इन्स्टल गरिसकेपछि ओपन देखाउँछ साथीहरू र ओपन गर्नुहोला। म ओपन गर्न गइरहेको छु, तपाईहरुले पनि देख्न सक्नुहुन्छ यहाँ अलाइट मोसन एप्लिकेसनलाई मैले ओपन गर्न गइरहेको छु। यसरी ओपन गर्नुहोला साथीहरू। र ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ तलपट्टि यो प्लसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो प्लसको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ विभिन्न सेपहरू देख्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यहाँ 16.9 देख्न सक्नुहुन्छ र तपाईहरुले 9.16 को अप्सन देख्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले युट्युबको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईहरुले 16.9 मा टिक लगाउनु होला। यसरी टिक लगाउनु होला साथीहरू, यसरी। र तपाईहरुले टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने तपाईहरुले 9.16 मा टिक लगाउनु होला। यसरी टिक लगाइसकेपछि तपाईहरुले यहाँ रेजुलेसन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो रेजुलेसन चाहिँ तपाईहरुले तपाईहरुको मोबाइलको अलि हाई ऱ्याम छ भने तपाईहरुले 1080p select गर्नुहोला। यदि तपाईहरुको अलि लो ऱ्याम छ भने तपाईहरुले 720p मा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईहरुले तलपट्टि यो क्रिएट प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ क्रिएट प्रोजेक्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ तलपट्टि यो प्लसको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनमध्ये तपाईहरुले यो मिडियाको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो मिडियाको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइलमा भएको सम्पूर्ण भिडियोहरू देख्न सक्नुहुन्छ। यदि तपाईहरुले भिडियोहरू देख्नु भएन भने तपाईहरुले यहाँ तलपट्टि यो अलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो अलको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले सम्पूर्ण भिडियोहरू देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले अब कुन भिडियोमा ब्ल्याक इफेक्ट लगाउन चाहनुभएको छ तपाईहरुले त्यो भिडियो सेलेक्ट गर्नुहोला साथीहरू। म जस्तै कि कुनै पनि एउटा भिडियो सेलेक्ट गर्न गइरहेको छु। यसरी भिडियो सेलेक्ट गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको भिडियो यहाँ अगाडि आउँछ साथीहरू। र अगाडि आइसकेपछि तपाईहरुले अब के गर्नुहोला भन्दा फेरि तलपट्टि तपाईहरुले यो प्लसको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो प्लसको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न सेपहरू देख्न सक्नुहुन्छ। जस्तै कि यहाँ तपाईहरुले विभिन्न सेपमध्ये तपाईहरुले यो सेप लिन सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो सेपमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ यो सेपलाई तपाईहरुले बढाएर ठुलो गराउनु पर्ने हुन्छ। यसरी फिङ्गरले आफ्नो हातको औँलाले यसरी सारेर तपाईहरुले यसलाई ठुलो गराउनु होला। यति गरिसकेपछि तपाईहरुले यहाँ के गर्नु होला भन्दा साथीहरू, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कलर एन्ड फिलको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो कलर एन्ड फिलको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न कलरहरू देख्न सक्नुहुन्छ। र तपाईहरुले यहाँ विभिन्न कलरहरूमध्ये तपाईहरुले के गर्नु भन्दा साथीहरू, तपाईहरुले यहाँ यो ब्ल्याक कलर देख्न सक्नुहुन्छ। तपाईहरुले यो ब्ल्याक कलरको ठ्याक्कै माथिको यो कलरमा तपाईहरुले क्लिक गर्नुहोला। यो कलरमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यति गरिसकेपछि तपाईहरुले यहाँ ब्याकको अप्सनमा क्लिक गर्नुहोला। तपाईहरुले यो ब्याकको अप्सनमा क्लिक गर्नुहोला साथीहरू। तपाईहरुले ब्याकको अप्सनमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले यहाँ विभिन्न अप्सनमध्ये तपाईहरुले अब के गर्नुहोला भन्दा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ ब्लेडिङ एन्ड ओपासिटीको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो ब्लेडिङ एन्ड ओपासिटीको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। र तपाईहरुले अलिकति माथिपट्टि सार्नुहोला। माथिपट्टि सारिसकेपछि तपाईहरुले यहाँ डिफरेन्सको अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो डिफरेन्सको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ चारवटा अप्सन देख्न सक्नुहुन्छ साथीहरू। तपाईहरुले यो चारवटा अप्सनमध्ये तपाईहरुले यहाँ सब ट्र्याकको अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुको भिडियो रातो कलरको देख्न साथीहरु, तपाईहरुले रातो कलरको देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरुले ब्याक गर्नु साथीहरु, यहाँनिर ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला भन्दा तपाईहरुले यहाँ इफेक्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यहाँ इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो इफेक्टको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ एड इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ एड इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले यहाँ माथिपट्टि यहाँनिर माथिपट्टि तपाईहरुले सर्चको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ। तपाईहरुले के सर्च गर्नुहोला भन्दा तपाईहरुले कपी लेखेर सर्च गर्नुहोला। तपाईहरुले कपी लेखेर सर्च गरिसकेपछि तपाईहरुको फर्स्टमा आउँछ साथीहरु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कपी ब्याकग्राउन्डको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो कपी ब्याकग्राउन्डको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले तलपट्टि देख्न सक्नुहुन्छ स्ट्यान्डर्ड सेटिङको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो स्ट्यान्डर्ड सेटिङको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यति गरिसकेपछि तपाईहरुले यो ब्याकको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि यो इफेक्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि एड इफेक्टमा क्लिक गर्नुहोला साथीहरु। यो एड इफेक्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले माथिपट्टि सर्चमा फेरि सर्च गर्नुपर्ने साथीहरु। तपाईहरुले के सर्च गर्नुहोला भन्दा तपाईहरुले जीए लेखेर सर्च गर्नु साथीहरु। जीए लेखेर सर्च गर्नुहोला। जीए लेखेर सर्च गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुले गाइसियन ब्लरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ गाइसियन ब्लरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो गाइसियन ब्लरको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि तलपट्टि देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुले स्ट्यान्डर्ड सेटिङको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो स्ट्यान्डर्ड सेटिङको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले फेरि एड इफेक्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो एड इफेक्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले फेरि सर्च गर्नुहोला साथीहरु। माथिपट्टि तपाईहरुले के सर्च गर्नुहोला भन्दा तपाईहरुले फेरि EX लेखेर सर्च गर्नुहोला साथीहरु। तपाईहरुले EX लेखेर सर्च गर्नुहोला। EX लेखेर सर्च गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ फर्स्टमा तपाईहरुले के देख्न सक्नुहुन्छ भने एक्सपोजर गामाको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एक्सपोजर गामाको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो एक्सपोजर गामाको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले तलपट्टि यो स्ट्यान्डर्ड सेटिङको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र साथीहरु तपाईहरुले त्यहाँ भिडियोमा पुरै ब्ल्याक देख्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो भिडियोलाई पुरै कालो कलरमा देख्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईहरुले तलपट्टि यहाँ देख्न सक्नुहुन्छ एक्सपोजर गामाको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो एक्सपोजर गामाको अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले एक्सपोजर गामा र अफसेटको अप्सन देख्न सक्नुहुन्छ। अफसेटको अप्सन देख्न सक्नुहुन्छ। र तपाईहरुले अब यो तिनवटा कुरालाई मिलाउनु पर्ने हुन्छ। यो तिनवटा कुरालाई मिलाइसकेपछि मात्र तपाईहरुको भिडियोमा ब्ल्याक इफेक्ट बनाउन सक्नुहुन्छ साथीहरु। त्यसको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एक्सपोजरमा तपाईहरुले क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुले यसलाई माइनस प्लस गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो भिडियो अनुसार यसरी रेजुलेसन मिलाउन सक्नुहुन्छ साथीहरु। यसरी मिलाउनु होला, जस्तै कि तपाईहरुले आफ्नो भिडियोलाई यसरी ब्ल्याक इफेक्ट गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईहरुले माइनस गर्दै जानुभयो भने यस्तो देखिन्छ र प्लस गर्दै जानुभयो भने धेरै ब्ल्याक देखिन्छ। त्यसैले तपाईहरुले ठिक्क आफ्नो भिडियो अनुसार मिलाउनु होला साथीहरु। यसरी तपाईहरुले देख्न सक्नुहुन्छ, यसरी गराउनु होला। यसरी गरिसकेपछि तपाईहरुले ब्ल्याक इफेक्ट भएको देख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यो गामाको अप्सनमा क्लिक गर्नु साथीहरु। यसमा क्लिक गरेर तपाईहरुले यसलाई पनि यसरी सारेर मिलाउनु होला साथीहरु। यसरी तपाईहरुले प्लस माइनसमा यसरी मिलाउनु सक्नुहुन्छ साथीहरु। यति गरिसकेपछि तपाईहरुले यो अफसेटको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यसरी मिलाउन सक्नुहुन्छ। यसरी सजिलैसँग तपाईहरुले आफ्नो भिडियोलाई ब्ल्याक इफेक्ट गराउन सक्नुहुन्छ साथीहरु। र यति गरिसकेपछि अब तपाईहरुले के गर्नुहोला भन्दा तपाईहरुले ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि अब तपाईहरुले यो पुरै भिडियोमा ब्ल्याक इफेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले यो भिडियोको लास्टमा लिनुहोला साथीहरु। यसरी यो लास्टमा लिनुहोला। यसरी लास्टमा ल्याइसकेपछि तपाईहरुले यो अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनमा एकपटक क्लिक गर्नुहोला। तपाईहरुले भिडियोलाई लास्टमा लिनुहोला, त्यसपछि तपाईहरुले यो अप्सनमा क्लिक गर्नुहोला साथीहरु। यति गरिसकेपछि तपाईहरुको भिडियोमा पुरै ब्ल्याक इफेक्ट हुन्छ साथीहरु, देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ सम्पूर्ण भिडियोमा ब्ल्याक इफेक्ट हुन्छ। र यति गरिसकेपछि तपाईहरुले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि तपाईहरुले एकपटक यो भिडियोमा यहाँनिर क्लिक गर्नुहोला।
यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरु। र तपाईहरुले आफ्नो भिडियोलाई पुरै ब्ल्याक इफेक्ट गर्न सक्नुहुन्छ। र तपाईहरुले यसरी ब्ल्याक इफेक्ट गरिसकेपछि तपाईहरुले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि तपाईहरुले माथिपट्टि यो अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो अप्सनमा एकपटक क्लिक गर्नुहोला साथीहरु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले तलपट्टि यो एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले यो एक्सपोर्टको अप्सनमा क्लिक गर्नुहोला। एक्सपोर्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले यो नो थ्याङ्क्समा टिक लगाउनु पर्ने हुन्छ। यसमा टिक लगाउनु होला। यसमा टिक लगाइसकेपछि तपाईहरुले यो कन्टिन्युसको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ एक्सपोर्टिङ भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ एक्सपोर्टिङ भइरहेको छ। र यसरी एक्सपोर्टिङ कम्प्लिट भइसकेपछि तपाईहरुले ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ साथीहरु। साथीहरु एक्सपोर्टिङ भइसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईहरुले तलपट्टि यहाँ सेभको अप्सन र सेयरको अप्सन देख्न सक्नुहुन्छ। र तपाईहरुले सेभ गर्नको लागि यो सेभको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ सेभ टु ग्यालरी भइरहेको छ र तपाईहरुको भिडियो ग्यालरीमा सेभ भइरहेको छ। र यसै गरेर तपाईहरुले सजिलैसँग ब्ल्याक इफेक्टको भिडियो बनाउन सक्नुहुन्छ। र साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।